यो वर्षको हामीले चाहिँ हाम्रो आलुको फाइनल छ। सो यहाँनिर चाहिँ पुरी र किनेमाको चटनी बनाउँदैछ है। यसले चाहिँ डङ्की डङ्क बेल्दैछ भाउजू र म चाहिँ यहाँ खाजा बनाउने। यहाँको चाहिँ फेभरेट हो पुरी चाहिँ। ऊ चाहिँ अहिले हेर्दैछ है त। बारी आइपुगेर हामी चाहिँ खाजा खाँदैछ। यहाँ अश्विन र भाइ चाहिँ मल बोक्दैछ। यहाँ ठुलो मान्छे यहाँ मोमा चाहिँ आलु रोप्दै थियो। आज चाहिँ हाम्रो आलुको फाइनल हो है त। यहीँनिरै छ है त, रोप्दैछौँ। हिजो कोदो टिपेको गडा हो यो। कोदो टिपिसकेर पनि यहाँनिर जिलाएर पनि अब चाहिँ रोप्दैछ है त। आमा अब कति केजी जस्तो छ रोपिसक्नु?
10-15 केजी मात्रै छ।
10-15 मात्रै छ अरे। Who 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 सक्न आँट्यो यसपालिको कोदो ए आलु। यहाँनिर चाहिँ आलु पलाइ पनि सकिसकेको छ, अस्ति रोपेको। आलु बारीमा कुद्दैछ यहाँनिर एउटा चाहिँ फेरि। यहाँ चाहिँ अहिले चाहिँ सबैजनाले सघाउँदैछ है त। इलेक्ट्रिसियन ज्यू पनि हुनुहुन्छ। अश्विन बिचरा सन्डे स्कुल छुट्टी नभनिकन यहाँ हो। नानी चाहिँ यहाँ फेरि माटो खेल्नु भएको हो।
खिच्नु दिनु पनि।
आलु रोपिसक्यो यो वर्षको हामीले चाहिँ। अब लास्ट हो यो चाहिँ होइन। उफ, इलेक्ट्रिसियन ज्यू हत्तु भयो बिचरा, मल बोकेर यस्तो छ है त दाजुको हालत। नियाङलाई मात्रै इन्जोय गर्यो है त यसपालि चाहिँ। आमा हाम्रो आलु रोपिसक्यो, अब के छ हौ नेक्स्ट काम? आमा
मल सक्यो, मल।
मल पनि सक्यो अरे भनेपछि अब एक दुई दिनको लागि चाहिँ हाम्रो रेस्ट हुनेवाला छ होला है। ल बाई बाई, हेर्दै गर्नु होला। हाम्रो चाहिँ आलु रोपेको खुसियालीमा चाहिँ, रोपिसकेको खुसियालीमा चाहिँ आज एकदम लोकल कुखुराको सुप हुँदैछ है त।